सर्वप्रथम त सुनौलो.कमलाई सब्सक्राइब गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकनलाई थिचिदिनुहोस्।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरुमा आज फेरि पनि म उपस्थित भएको छु राजेश एकान्त युट्युब च्यानल सुनौलो.कममा। तपाईहरुमा आज भने लोकल कुखुरा, एक दिनको लोकल कुखुराको बारेमा केही जानकारी तपाईहरुलाई मैले गराउन गइरहेको छु। र एक दिनको लोकल कुखुरालाई चाहिँ हामीले यो तरिकाले अब जाडो मौसममा रात चाहिँ हुर्काउनु पर्ने हुन्छ। सुरुमा तपाईहरुले देखिसक्नु भएको छ, यो भनेको चाहिँ एक दिनको लोकल कुखुराको चल्ला हो। हामीले सुरुमा स्टार्टिङ भनौँ पहिलो दिनदेखि नै हामीले यो तरिकाले प्लास्टिकले वरिपरि घेरेर त्यसपछिबाट हामीले धानको भुस राखेर हामीले यो तरिकाले चाहिँ यसलाई दानापानी दिएर दिउँसोको टाइममा राख्नुपर्ने हुन्छ। र तपाईँले देखिरहनु भएको छ, यसलाई हामीले तापक्रम भनेको म्याक्सिमम पनि 30 डिग्री दिनुपर्ने हुन्छ। तपाईँहरूलाई मैले यहाँ देखाइरहेको छु, 30 डिग्रीभन्दा माथि दिन सकियो भने अझै राम्रो हुन्छ। तर यहाँ 30 डिग्री छ अहिले, 30 डिग्रीभन्दा उँभो 40-45 डिग्रीसम्म तापक्रम लोकल कुखुरा दियो भने अझै राम्रो हुन्छ। किनभने यसलाई हामीले 30 डिग्री मतलब चाहिँ तापक्रम पुर्याउन सकिएन भने यसलाई ठुलो हुँदाखेरि एकदमै समस्याहरू धेरै आइपर्ने, रोगहरू लाग्ने, त्यही भएको कारणले गर्दाखेरि यसलाई हामीले सानो एरिया बनाएर, सानो ठाउँ बनाएर चाहिँ हामीले यसरी यो तरिकाबाट राख्न सकिन्छ। यहाँ तपाईँहरूलाई मैले देखाइरहेको छु 500वटा लोकल कुखुराको चल्ला छ। 500वटा लोकल कुखुराको चल्ला एक दिनको चल्ला हो। स्टार्टिङमा हामीले कसरी राख्ने भन्ने हाम्रो नयाँ नयाँ कृषकहरूले जिज्ञासा राख्नु भएको थियो, त्यसकै जिज्ञासाको लागि चाहिँ मैले आज यो भिडियो बनाएर आएको छु। र दर्शकवृन्द, अब हामीले दसैँको टाइममा चाहिँ लोकल कुखुराहरू हामीले बिक्री गरिसकिन्छ। हुर्काएको 4 महिना 5 महिना पुगेका लोकल कुखुराहरू बिक्री गरिसकेपछि अब जाडोको सिजनमा चाहिँ हामीले यो तरिकाले चाहिँ हामीले वरिपरि प्लास्टिक राखेर यसरी चाहिँ हामीले दानापानी गर्नुपर्ने हुन्छ दिउँसोको टाइममा भने। बेलुकीको टाइममा चाहिँ हामीले यसमा अझै डबल प्लास्टिक गरेर वरिपरि गरेर डबल प्लास्टिकले मजाले हावा नछिर्ने तरिकाले त्यसपछिबाट भित्र हामीले एउटा भकारी, अब तपाईँहरूलाई देखाउँदैछु मैले, भकारी बाल्ने या धान भकारी भनेको चाहिँ काठको भुस लगाएर बाल्ने हो। र ब्रुडर गर्नको लागि त्यो तरिकाले पनि हामीले एकदमै सहज हुन्छ। हामी जुनसुकै ठाउँमा रहेर पनि लोकल कुखुरा पाल्नको लागि करिब 1 हप्ता 2 हप्तादेखि लिएर 3 हप्तासम्म चाहिँ हामीले एकदमै तापक्रम मेन्टेन, तापक्रम पुऱ्याएर चाहिँ हामीले यसरी चाहिँ राख्नुपर्ने हुन्छ। तपाईँहरूलाई मैले देखाइरहेको छु। यो भनेको चाहिँ काठमाडौँको गदौरीको एरियामा रहेको फर्ममा हामीले यसरी लगाएका छौँ 500 लोकल कुखुरा। दसैँको लगभग नजिकिँदैछ दसैँ नजिकिनुभन्दा अगाडि नै लोकल कुखुरा सिद्धिएको, बिक्री भइसकेको कारणले गर्दाखेरि अब त्यो खोरमा हामीले फेरि 500वटा लोकल कुखुराको चल्ला हालेका छौँ। यो एक दिनको चल्ला हो। दर्शकवृन्द, तपाईँहरूले पनि देखिराख्नु भएको छ। र हामीले लोकल कुखुराको चल्लालाई सुरुमा स्टार्टिङमा हामीले तापक्रम पुर्याउन सकिएन भने चाहिँ के हुन्छ भन्दाखेरि पेटमा पानी जमिने गर्दछ। अर्को कुरो धेरै गर्मी, तापक्रम धेरै भएर वरिपरिबाट हावा छिर्न पाएन भने पनि त्यसरी पनि अलिकति चल्लाहरूलाई बिरामी हुने गर्दछ। त्यो भएको कारणले गर्दाखेरि दिउँसोको टाइममा हामीले जुन मैले तपाईँहरूलाई देखाइरहेको छु यो तरिकाले तपाईँलाई राख्नुहोला। र दिउँसो यदि तपाईँहरू धेरै नै चिसो एरियामा तपाईँहरूले लोकल कुखुरा पाल्ने सोच गर्नुभएको छ भने त्यहाँ चाहिँ दिउँसो पनि वरिपरि अलिक मजाले प्लास्टिकले छेकेर तापक्रम पुर्याउनु होला। र दर्शकवृन्द, तपाईँहरूलाई मैले यस्ता विभिन्न लोकल कुखुरा पालनबारे जानकारी गराएँ। र यसलाई दानाको कुरा गरौँ। दाना तपाईँहरूलाई चाहिँ मैले देखाउन गइरहेको छु। जतिसक्दो तपाईँले दाना चाहिँ यो मास दाना 0 नम्बरको हुन्छ, यो मास दाना चाहिँ लिएर तपाईँले दिनुभयो भने एकदमै राम्रो हुन्छ। ब्रोइलरले खाने तपाईँको 0 नम्बरको प्लेट दाना ल्याउनु भयो भने त्यसमा भन्दा यसमा चाहिँ एकदमै राम्रो हुन्छ लोकल कुखुराको लागि चाहिँ। यदि ब्रोइलरको लागि हो भने चाहिँ ब्रोइलरकै प्लेट दाना खुवाउनुहोस्। यदि तपाईँहरूको ठाउँमा यो मास दाना 0 नम्बरको छैन भने ब्रोइलरको 0 नम्बरको दाना पनि खुवाउनु भयो भने एकदमै राम्रो हुन्छ। दर्शकवृन्द, तपाईँहरूलाई मैले देखाइराखेको छु। यो चाहिँ मास दाना हो। यसलाई चाहिँ हामीले 0 नम्बर भनेर मानिन्छ। 0 नम्बरको भन्ने बित्तिकै मास दाना हामीलाई यही साइजको दिने गर्दछ हाम्रो पसलको साउजीहरूले। र दर्शकवृन्द, तपाईँहरूलाई मैले यसरी देखाइरहेको छु। र सुरुमा स्टार्टिङ हामीले गर्दाखेरि र कसरी दाना दिने भन्ने कुराहरू पनि तपाईँहरू माझबाट यो प्रश्नहरू आएका थिए। हामीले दाना दिँदाखेरि लाबडको यो खालको नाङ्लाहरू पाइन्छ बजारमा प्रशस्तै, जुनसुकै ठाउँमा पनि तपाईँहरूले किन्नु पाउनुहुन्छ। जस्तै हामीले 500को लागि दुई तिन ठाउँ हामीले दिएका छौँ, तिन चार ठाउँ, तिन ठाउँ दिएका छौँ भने पानी पनि 2-3 ठाउँ राखेका छौँ। र तपाईँहरूले पनि यो खालको नाङ्लोमा चाहिँ तपाईँले दिनुहोला। र हामीले खोर बनाउँदाखेरि खोरभन्दा माथिबाट सिधै माथिको घामको प्रकाश भित्र नछिरोस् भन्नको लागि चाहिँ हामीले धानको पराल राखेका छौँ। परालदेखि माथिबाट सिलपोलिन प्लास्टिक लगाएर हामीले खोर बनाएका छौँ। र यदि तपाईँहरूले जस्ता हाल्नुभएको छ भने पनि त्यसको मुनिबाट माथिको धेरै तापक्रम आउँछ भनेर मुनिबाट केही सुरक्षितको लागि केही तपाईँहरूले कार्टुनहरू राख्न सक्नुहुनेछ। र यता तपाईँहरूले देखिराख्नु भएको छ यो दाना पानी दिनको लागि सुरुदेखि नै हामीले स्टार्टिङ यसरी सरसफाइ गरेर राख्नुपर्ने हुन्छ। तपाईँहरूलाई मैले सम्पूर्ण मूल्य देखाइरहेको छु। यो ठुलो हुँदासम्मको हामीले दाना पानी दिने भाँडा हो। यता देख्नुहुन्छ यो भनेको भुस हो। कम्तीमा पनि तपाईँले भुस 20-30 बोरा चाहिँ स्टक गरेर राख्नुहोला, यसरी राख्नु। ल यहाँनिर देख्नुभएको छ यो भनेको चाहिँ तपाईँको हामीले तापक्रम दिनको लागि चाहिँ यहाँनिर हामीले काठको भुस खाँदेर बालेर हामीले जुन चल्लाको माझामा राखेर चाहिँ हामीले तापक्रम दिन सकिन्छ। यो खालको भकारी तपाईँहरूको ठाउँमा तपाईँले उपलब्ध छैन भने तपाईँले जस बनाउनु लाग्यो भने बनाइदिन्छ र यो खालको जहाँ पनि पाउन सकिन्छ। र यसरी हामीले लोकल कुखुरा पाल्न सकिन्छ। र लोकल कुखुरा पाल्दाखेरि सबैभन्दा पहिले चाहिने भनेको धानको भुस, सबैभन्दा इम्पोर्टेन्ट धानको भुस राख्नुहोला। र खाने पानी, त्यसका साथसाथै सरसफाइ गर्नुपऱ्यो, वरिपरि अलिकति खुल्ला हुनुपऱ्यो। त्यही तरिकाले चाहिँ हामीले यसरी लोकल कुखुराको चल्ला यसरी राखियो भने सहज तरिकाले चाहिँ हामीले लोकल कुखुराको चल्लाहरूलाई हुर्काउन सकिन्छ। करिब 1 हप्ता 2 हप्तादेखि लिएर 3 हप्तासम्म हामीले यो तरिकाले मिहिनेत गरेर यो चल्लालाई चाहिँ राम्रो तरिकाले हुर्काउन सकियो भने हामीले ठुलो करिब 2 महिनादेखि लिएर 3 महिनासम्म चाहिँ 3 महिना 4 महिनासम्म हामीले यो लोकल कुखुरालाई चाहिँ सहज तरिकाले हुर्काउन सकिन्छ। किनभने सानोमै हामीले राम्रो तरिकाले गरिएन, सानोदेखि नै हामीले दाना राम्रो खुवाउन सकिएन, दाना पानी राम्रो दिन सकिएन, तापक्रम राम्रोसँग पुऱ्याउन सकिएन भने ठुलो हुँदाखेरि विभिन्न रोगहरूले यो कुखुरालाई सताउने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले सानोमै एकदमै राम्रो व्यवस्थित ढङ्गले चाहिँ यसरी हामीले लोकल कुखुरालाई राख्नुपर्ने हुन्छ र हुर्काउनु पर्ने हुन्छ। र राख्ने ठाउँ कसरी बनाउने भन्ने विषयमा तपाईँहरूलाई देखाइसकेको छु। करिब तपाईँहरूले वरिपरि यसरी प्लास्टिकले बारिसकेपछि बिचमा धानको भुस मजाले राखिदिनु होला। धानको भुस सँगसँगै माथिबाट यदि तपाईँहरूको ठाउँमा पत्रिकाहरू छ भने पत्रिका राखिदिनु होला। यदि पत्रिका छैन भने यही तरिकाले राख्दा पनि केही फरक पर्दैन। तपाईँहरूलाई मैले यसरी भिडियो देखाइरहेको छु। र दर्शकवृन्द, तपाईँहरू नेपालभन्दा बाहिर रहेर हेर्नुहुँदैछ भने तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नेपालको ठाउँमा रहेर पनि तपाईँले यो भिडियो हेर्नुहुँदैछ भने कमेन्ट गरिदिनु होला र कुन ठाउँबाट हेर्नुहुँदैछ यो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला भन्न विनम्र तपाईँलाई म अनुरोध गर्न चाहन्छु। र दर्शकवृन्द, अहिले चाहिँ तपाईँहरूलाई मैले दसैँको नजिकिँदै गरेको समयमा चाहिँ तपाईँहरूलाई मैले लोकल कुखुराको चल्ला यो तरिकाले हुर्काउनुपर्छ भनेर मैले भिडियो बनाएर तपाईँहरूमा आज मैले देखाइरहेको छु। अब दसैँभन्दा उता भनेको एकदमै ठन्डा चिसो समय हुन्छ। चिसो समयमा पनि तपाईँहरूले यही तरिकाले राखेर भकारी बालेर तापक्रम दिनुभयो भने एकदमै राम्रो हुने गर्दछ। तपाईँहरूलाई मैले यही जानकारी गराएँ। अन्य जानकारी तपाईँहरूमाझ मैले विभिन्न खालका भिडियोहरू मार्फत जानकारी गराइरहेको हुन्छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला र तपाईँहरू जस्तै धेरैजना कृषकको सामु पुर्याउनको लागि सेयर गर्नु चाहिँ नभुल्नु होला, म यो भन्न अनुरोध गर्न चाहन्छु। र दर्शकवृन्द, हामीले अहिलेको पछिल्लो समयमा लोकल कुखुरा व्यवसाय गर्दाखेरि चाहिँ सबैभन्दा मेन कुरो भनेको तपाईँहरूको ठाउँमा कतिको लोकल कुखुरा बिक्री हुन्छ र लोकल कुखुरा कतिको बजारमा आफूले चाहिँ बिक्री गर्न सकिन्छ, त्यही हैसियत त्यही अनुसार तपाईँहरूले लोकल कुखुरा पाल्नुहोला। एकैचोटि ठुलो लगानी लगाएर तपाईँहरूले यो लोकल कुखुरा व्यवसाय नगर्नुहोला, म यो आग्रह गर्न चाहन्छु। किनभने लोकल कुखुरा धेरै ठुलो 2000, 3000, 4000को सङ्ख्यामा पाल्नुभयो भने पछि गएर बजारको व्यवस्थापन गर्दाखेरि अलिकति समस्याहरू आइपर्छ। किन भन्दाखेरि त्यो बेलामा चाहिँ हामीले लोकल कुखुरा एकैचोटि झ्याप्पै ब्रोइलर जस्तो बिक्री गर्न सकिँदैन। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू एकदमै सुरुमा थोरै लगानीबाट स्टार्ट गरेर अनुभव बटुल्दै गएर तपाईँले यो लोकल कुखुरा व्यवसाय गर्नुहोला भन्न म चाहन्छु। किनभने ठुलो लगानी लगाएर एकैचोटि धेरै आम्दानी गर्छु भन्ने सोच नगर्नुहोला। किनभने हामीले ठुलो लगानी लगाउने बित्तिकै ठुलै आम्दानी गर्ने भन्ने हुँदैन यसमा। किनभने थोरै मात्रामा अनुभव पनि बटुल्दै जानुपर्छ, अनुभव पनि हुनुपर्छ। म तपाईँलाई यही आग्रह गर्न चाहेँ। र दर्शकवृन्द, आजको भिडियो तपाईँहरूमा यति नै भन्न चाहेँ। र तपाईँहरूलाई कस्तो लागिरहेको छ यो भिडियोलाई सेयर गरिदिनु होला र लाइक गरिदिनु होला, कमेन्ट गर्न नबिर्सनु होला भन्दै तपाईँहरूबाट म राजेश श्रीकान्त आउने भिडियोमा आउने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त, नमस्कार।